नमस्ते, आज मिति 2082 साल 2 महिना 18 गते जुन फर्स्ट तारिक र आज चाहिँ मैले ब्याङ्किङ सब इन्डेक्समा भएका 8वटा कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस लिएर आएको छु, जुन चाहिँ गएको हप्ता ब्याङ्किङ इन्डेक्स राम्रो बढेको हुनाले मलाई राम्रो लागेका र टेक्निकली चार्टबाट राम्रो देखिएको 8वटा ब्याङ्कको चाहिँ मैले टेक्निकल एनालाइसिस लिएर आएको छु। जसमध्ये यो पार्ट 1मा चाहिँ म 4वटा ब्याङ्कको देखाउने छु तपाईँहरूलाई, जुन चाहिँ EBL, NIMB, Sanima र NIC Asia part 1मा। पार्ट 2मा चाहिँ तपाईँहरूले Nabil, global IME, citizens bank र केबिएलको पाउनुहुन्छ। एउटै पार्टमा बनायो भने भिडियो लामो हुने कारणले गर्दाखेरि चाहिँ मैले दुईटा पार्टमा देखाउँदैछु र लाग्न चाहौँ हामी चार्टतर्फ। चार्ट लगाउँदै गर्दाखेरि मैले भनेको 8वटा कम्पनी चाहिँ कमर्सियल ब्याङ्क इन्डेक्स जुन ब्याङ्किङ सब इन्डेक्समा पर्ने हुनाले मैले ब्याङ्किङ सब इन्डेक्सको चाहिँ अलिकति ब्रिफिङ गर्न चाहेँ सुरुमा, त्यसपछि म टेक्निकल एनालाइसिस 8वटा कम्पनीको चार चारवटा गरेर पार्ट 1 र पार्ट 2 गरेर देखाउनेछु। ब्याङ्किङ सब इन्डेक्स तपाईँले डे टाइम फ्रेममा हेर्नुभयो भने म्याक्डीबाट बुलिस छ, आरएसआईबाट पनि बुलिस छ, क्यान्डल वाइज पनि तपाईँको रिसेन्ट लो क्यान्डललाई चाहिँ तपाईँको रेस्पेक्ट गर्दै माथि क्लोजिङ दिन सफल भएको छ र सबै चिजबाट राम्रो छ। अब यसलाई हामी विकली टाइम फ्रेममा लैजाउँ। विकली टाइम फ्रेममा हेर्नुभयो भने म्याक्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ। अब भोलिदेखि कारोबार खुल्दै गर्दाखेरि कस्तो खालको पर्फर्म गर्छ अब त्यो चाहिँ हेर्न बाँकी रह्यो। भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा माथि आएको छ, जुन दुई हप्तादेखि नै ब्याङ्किङ सब इन्डेक्समा चाहिँ भोल्युम एकदमै म्यासिभ रूपमा आइरहेको छ, जुन 3 अर्ब 83 करोड रहेको छ। आरएसआई हेर्नुहुन्छ भने यसको आरएसआई 55.17 रहेको छ र मन्थली बेसिसबाट हेर्नुहुन्छ भने पनि आरएसआई चाहिँ यसको 53.44 छ, यानि कि मिल्दोजुल्दो छ मन्थली र विकली टाइम फ्रेममा। भोल्युम एभरेज छ मन्थली टाइम फ्रेममा चाहिँ र विकलीमा चाहिँ ठिकै देखिन्छ। अब विकली टाइम फ्रेमबाटै एनालाइसिस गरेँ भने तपाईँको यो हप्ताभरिलाई काम गर्न सक्छ, त्यसैले मैले विकली एनालाइसिस नै लिएर आएँ। र ब्याङ्किङ सब इन्डेक्सले अबको दिनमा यो 1485 को हाईलाई ब्रेक गरेर एउटा करेक्सन आउनु पर्यो र करेक्सन आउने बेलामा चाहिँ तपाईँको तलतिर जान्छ भने चाहिँ यो रिसेन्ट लो 1289.59 देखि 1342.46 को पोइन्टलाई चाहिँ ब्रेक गर्नु भएन, सरी 66 भनेको 46 भन्न आए है, 1342.66 को पोइन्टलाई ब्रेक गर्नु भएन। यो जोनसम्म मिटिगेसन गर्न आउन पायो ब्याङ्किङ सब इन्डेक्स। यदि होइन यहाँसम्म आउँदैन भने पनि तपाईँको रिसेन्ट गएको हप्ता बनेको क्यान्डलको लो 1369.30 को बिन्दुलाई पनि रिट्रेस गरेर ब्याक हुन पायो, तर फर्स्टमा 1485.86लाई ब्रेक गर्न दिनुहोस्, क्यान्डल क्लोजिङ गर्न दिनुहोस् तपाईँको त्योभन्दा माथि एक दिन दुई दिन, त्यसपछि करेक्सन आउँदा चाहिँ बेस्ट बाई हुनसक्छ अहिले बाई गर्नु भन्दा पनि है। र त्यसपछि तपाईँको त्यसलाई ब्रेक गरेर माथि जान्छ भने टार्गेट हुनेछ तपाईँको रिसेन्ट हाई 1562 पहिलो टार्गेट हुनेछ, सेकेन्ड टार्गेट हुनेछ 1632 ब्याङ्किङ सब इन्डेक्सको है। यो विकली टाइम फ्रेमबाट भने मैले बुझ्नु होला, विकली टाइम फ्रेममै लाग्न सक्छ या अथवा त्योभन्दा पनि बेसी समय लाग्न सक्छ है। र आजको हाम्रो पहिलो कम्पनी रहेको छ EBL यानि कि एभरेस्ट ब्याङ्क लिमिटेड, जुन विकली टाइम फ्रेमको चार्ट हो। यो विकली टाइम फ्रेममा यसको म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ। भोल्युम हेर्नुहुन्छ भने गएको हप्ता राम्रो भोल्युम आएको छ, जुन 5,93,459 किता रहेको छ। एभरेज भोल्युमभन्दा चाहिँ 3 times or 4 times better volume आएको छ। आरएसआई यसको 68.58 रहेको छ, जुन चाहिँ आरएसआई बेसिसबाट यो कम्पनी चाहिँ बुलिस स्ट्रक्चरमा गइसकेको छ र अबको दिनमा करेक्सन आउँछ भने यसले रिसेन्ट हाई जुन यो आरएसआई को 68.58लाई ब्रेक गरेर 60 भन्दा माथि बसेर सस्टेन भएर माथि जानु पर्यो है, माथि जाने हो भने। एकचोटि फेरि मन्थलीबाट हेरौँ। मन्थलीमा पनि यसको आरएसआई 65.57 रहेको छ। म्याक्डीबाट स्ट्रङ बाई भोल्युम एभरेज भन्दा थोरै माथि रहेको छ र एभरेस्ट ब्याङ्क अब हामी विकली टाइम फ्रेमबाट नै एनालाइसिस गरौँ र विकली टाइम फ्रेमबाट एनालाइसिस गर्दै गर्दा यो चाहिँ धेरै हप्ता एकुमुलेसन भएर यहाँ चाहिँ ठ्याक्कै डब्लु प्याटर्न ब्रेकआउट भएको छ, जुन तपाईँले देख्न सक्नुहुन्छ 650 को पोइन्ट रहेछ। र अब माथि जाँदै गर्दा एभरेस्ट ब्याङ्क लिमिटेडको पहिलो टार्गेट चाहिँ तपाईँको यो रिसेन्ट हाईको जोन हुनेछ, जुन रहेको छ 696 देखि 718 चाहिँ यसको अब पहिलो टार्गेट रहनेछ एभरेस्ट ब्याङ्क माथि जाँदै गर्दा। या होइन तल आउँछ भने चाहिँ 635 सम्म पनि एकचोटि आउन पायो र तल आउने क्रममा चाहिँ यसले रिसेन्ट लो 610लाई चाहिँ ब्रेक गर्नु भएन यदि माथि जाने हो भने। र यो पहिलो टार्गेट तपाईँको 696 देखि 718लाई तपाईँको टार्गेट हिट भएर चाहिँ तपाईँको भ्यालुएबल भएर फेरि अर्को नेक्स्ट टार्गेटको लागि जान्छ भने हामी फिबोनाचीको बेसिसबाट नेक्स्ट टार्गेट हेर्नेछौँ, जुन रहेको छ 802 रुपियाँ है। 718 यसको पहिलो टार्गेट, 802 चाहिँ एभरेस्ट ब्याङ्कको सेकेन्ड टार्गेट। यो विकली टाइम फ्रेमबाट एनालाइसिस गर्दैछु म, बुझ्नु होला। र सेकेन्ड कम्पनी रहेको छ हाम्रो NIMB Nepal investment mega bank. यो तपाईँको विकली टाइम फ्रेमबाट हेर्नुभयो भने म्याक्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल जेनेरेट मात्र भएको छ, भर्खरै जेनेरेट भएको छ ब्याङ्किङ सब इन्डेक्स जस्तै। भोल्युम हेर्नुहुन्छ भने 8,16,800 86 किता कारोबार भएको छ, जुन एभरेज भोल्युमभन्दा थोरै माथि रहेको छ। आरएसआई हेर्नुहुन्छ भने आरएसआई यसको 54.72 रहेको छ, जुन चाहिँ 60 भन्दा माथि बस्न सकेको छैन र 60 भन्दा माथि नबसेसम्म चाहिँ स्ट्रङ बुलिस हुँदैन, त्यो कुरालाई पनि तपाईँले बुझ्नुहोला। र एनआइएमबी ब्याङ्क हेर्नुभयो भने एउटा रिसेन्ट हाई लगाइसकेपछि यसले चाहिँ कन्टिन्यू लोवर लो नै लगाइराखेको छ र लोवर लो लाउने क्रममा एउटा लो यो भयो, यसलाई ब्रेक गर्यो, त्यसपछि दोस्रो लो यो भयो, यसलाई पनि ब्रेक गर्यो र अब तल आउने बेलामा चाहिँ 201 को जोनलाई यसले ब्रेक गर्नु भएन। 201 को जोनलाई यसले ब्रेक गर्यो भने यो फेरि पनि केही टाइम साइडवेज जान सक्छ र यो लो लगाउन चाहिँ बन्द भयो, तर माथि जाने सिनेरियो बनेको मात्रै छ, बनिसकेको छैन र माथि जानलाई यसले रिसेन्ट हाईलाई त ब्रेक गर्न खोजेको जुन सकेन 229। अब योभन्दा थोरै माथि अर्को हाई छ, 233 को हाईलाई ब्रेक गरेर भ्यालिड करेक्सन आउनु पर्यो। 201 सम्म पनि आउन पायो करेक्सन आउने बेलामा, तर 212बाट फर्केछ भने पनि ठिक छ, जान सक्यो। र तलतिर आउने क्रममा 201 ब्रेक गर्यो भने चाहिँ यसले पनि मोमेन्टम लुज गर्यो भनेर बुझ्नु होला र 201 देखि अथवा 212 देखि पनि यो बाउन्स ब्याक हुन सक्यो, तर 233 को हाईलाई चाहिँ ब्रेक गरेर आउनु पर्यो। मैले अघि नै ब्याङ्किङ सब इन्डेक्समा भने जस्तै यसरी ब्रेक हुनु पर्यो, त्यसपछि तपाईँको यहाँ खेल्छ भने नि खेल्न दिनुहोस्, केही फरक परेन। र फेरि तल आएर जाने बेलामा चाहिँ तपाईँको रिसेन्ट हाई माथिसम्म जान सक्ने प्रोभाबिलिटी हाई हुन्छ कि यस्तो खालको फर्मेसन बन्यो भने तपाईँको यो चाहिँ जाने सम्भावना हाई हुन्छ र यस्तै खालको फर्मेसन चाहिँ खोजेको हो हामीले ब्याङ्किङ सब इन्डेक्समा। र मैले अब भन्ने सबै कम्पनीमा चाहिँ यस्तै खालको फर्मेसन बन्नु पर्यो है। यस्तो खालको फर्मेसन बन्यो भने चाहिँ तपाईँले प्रफिट बनाउने सम्भावना हाई, प्रफिट एकदम हाई हुनसक्छ। र यो फर्मेसनलाई तपाईँले स्क्रिनसट लिएर अथवा फोटो खिचेर पनि राख्न सक्नुहुन्छ है। र ब्याङ्किङ सब इन्डेक्समा यो कम्पनीको नेक्स्ट टार्गेट चाहिँ तपाईँको यही रिसेन्ट हाई 264लाई लियौँ हामी। 233लाई ब्रेक गरेर भ्यालिड करेक्सन आउँछ, मैले अघि नै भने जस्तै हो भने यो 265 चाहिँ सेकेन्ड टार्गेटको रूपमा लिनु होला है अहिलेको प्राइस पोइन्टबाट। र थर्ड कम्पनी रहेको छ सानिमा ब्याङ्क लिमिटेड, जसको आरएसआईबाट हेर्नुहुन्छ भने 59.94मा छ, जुन चाहिँ विकली टाइम फ्रेमबाट ब्रेक इभन, ब्रेक इभन भएर बसेको छ। म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा स्ट्रङ बाई सिग्नल जेनेरेट भइसकेको छ, भोल्युम यसको एभरेजभन्दा माथि छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने रेड क्यान्डल फर्म भए पनि अस्तिको प्रिभियस हाईभन्दा प्रिभियस क्यान्डलको बडीभन्दा माथि क्लोजिङ दिन सफल भएको छ। अब यो हप्ता चाहिँ के हुन्छ हेर्न बाँकी रह्यो। र यसमा पनि मैले तपाईँको अब रिसेन्टली यो लो ब्रेक गर्दै गइसकेपछि स्ट्रङ जोन चाहिँ यो रहेको छ, जुनलाई चाहिँ मिटिगेसन गरेर चाहिँ अब लिक्विडिटी स्विफ्ट भएको रहेनछ, जुन तल आउँदाखेरि चाहिँ 285 देखि 293 सम्म पनि आउन पायो यदि तल आउँछ भने। र यसले पनि रिसेन्ट हाईलाई चाहिँ ब्रेक गरेको छ। अब यो करेक्सनको मुडमा छ भने यो यहीँबाट पनि फर्किन सक्यो, जुन 317 रहेको छ, अथवा 300 आसपास आएर पनि फर्किन सक्यो सानिमा ब्याङ्क। र माथि जान्छ भने यसको पहिलो टार्गेट रहनेछ 350, पहिलो टार्गेट रहनेछ र सेकेन्ड टार्गेट चाहिँ तपाईँले यही रिसेन्ट हाई 375 देखि 382लाई लिन मिल्छ सानिमा ब्याङ्क है। र अर्को लास्ट स्टक रहेको छ यो चारवटा मध्येमा एनआइसी एसिया ब्याङ्क लिमिटेड, जुन यो विकली टाइम फ्रेमबाट चाहिँ यसमा स्ट्रङ बाई सिग्नल बनेको छ म्याक्डीबाट। भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा माथि नै आएको छ, जुन ब्याङ्किङ सब इन्डेक्स जस्तै 2 हप्ता भोल्युम आएको छ, यसमा पनि 2 नै हप्ता राम्रो भोल्युम आएको देखिन्छ। र आरएसआई यसको 46.30 बिन्दुमा रहेको छ। आरएसआई बेसिसबाट चाहिँ यो पावरफुल भइसकेको छैन। क्यान्डलबाट हेर्नुहुन्छ भने चाहिँ यसले चाहिँ रिसेन्टली एउटा लो लगाउँदै गर्दाखेरि सबै लोलाई ब्रेक गरेर यो लिक्विडिटी ग्र्याब गरेर बसेको छ र अबको दिनमा यो अहिले बनेको रिसेन्ट लो पोइन्ट जुन 335 को जोनलाई चाहिँ ब्रेक गर्नु भएन, यहाँसम्म रिट्रेस गर्न चाहिँ आउन पायो, जुन 335 देखि 343 रहेको छ। अथवा होइन यो गएको हप्ताको क्यान्डलको लो पोइन्ट तपाईँको रहेको छ 354बाट पनि फर्किन सक्छ। तर यसमा पनि अघि नै भने जस्तै रिसेन्ट हाई फर्स्टलाई ब्रेक गर्नु पर्यो, जुन यसको चाहिँ अलि माथि रहेको छ। यसलाई अझै माथि राख्दा पनि मिल्छ, किनकि लो लाउन मात्र बन्द गरे हो यसले। यहाँबाट टार्गेट तपाईँले पहिलो 417 लिन मिल्यो र 417.90 को पैसालाई ब्रेक गरेर एउटा भ्यालिड करेक्सन आउँछ भने चाहिँ त्यसपछि चाहिँ यो राम्रो बढ्ने सम्भावना छ। त्यसपछि जानेछ यसको टार्गेट 505 रुपियाँ है एनआइसी एसियाको। हेर्नुहोला करेक्सन आएपछि मात्रै बाई गर्दा राम्रो, एउटा हाई ब्रेक गर्न दिइसकेपछि। तर तल आउने बेलामा लो चाहिँ ब्रेक गर्नु भएन। मैले अघि न तपाईँहरूलाई यो एनआइएमईमा देखाएको जस्तै यो भिडियोमा चाहिँ यो चारवटा कम्पनीको रह्यो भने अब पार्ट 2मा चाहिँ म अर्को चारवटाको दिनेछु। यति भन्दै यो पार्ट 1 भिडियो चाहिँ म यहीँ बन्द गर्न चाहेँ। हस्त, धन्यवाद।